यहाँ रनहाङ एबेङ हुनुहुन्छ, उहाँ चाहिँ अहिले 80 वर्षमा एकदम भाषा प्रेमी, भाषाको लागि उहाँले केही बोल्नुहुँदैछ। अनि यो भाषा मान्छेमा भएन भने के हुन्छ लुङ्गा हो?
अब यो सबैले मेरो नमस्कार। यो चाहिँ भाषा भनेको सबभन्दा मान्छेको चाहिँ नभइकन नहुने चाहिँ हो। अब यो भाषा भनेको चाहिँ तर हामीले के जस्तो मान्दैनौँ, भाषामै छ क्या सबै ज्ञानको खानी या ज्ञान भाषा नै हो। अब यो भाषा छैन भने हामी केही पनि उन्नति प्रगति या कोही हाम्रो ज्ञान आर्जन गर्ने या बुझ्ने जान्ने केही पनि हुँदैन। यो भाषा नै हो सबभन्दा ठुलो। अनि अब यो चिज फेरि यस्तो खालको छ यो भाषा भन्ने चिज, जस्तै तपाईँको अब आफ्नो आफ्नो होला, तर हाम्रो किराँत मुन्धुममा या याक्थुङ्बाहरूको भाषामा अब हामी हाम्रो मुन्धुमी भन्छौँ। मुन्धुम भनेको नै अब एउटा त्यो शास्त्र हो भन्छौँ, हामी शास्त्र भन्छ, शास्त्र हो हाम्रो मुन्धुम चाहिँ। तर त्यो मुन्धुम चाहिँ अब शास्त्र विभिन्न विधाको आफ्ना आफ्ना हुन्छ। जस्तै हामी एउटा यो भाषाकै विषयमा कुरा गर्दाखेरि चाहिँ
यो श्रीजङ्गा भाषा, किराँत लिम्बू भाषा भन्छन्। यो भाषा के अरे 2000 के अरे 1761 सालमा जस्तो श्रीजङ्गाले संरक्षण गरेको र उहाँलाई पनि सिक्किम त्यो मार्तापु ऋषि झर्ना भन्ने ठाउँमा त्यहाँका लामाले हत्या गरियो भन्छन् नि, त्यो हो कि होइन लुङ्गा, के छ यसमा तपाईँको अनुभव?
त्यो त त्यो यथा त्यो त छँदैछ नि, इतिहास छँदैछ, त्यो वास्तविक हो, वास्तवमा हो। तर त्यस्तो इतिहास कसले यहाँ त्यस्तो इतिहासहरू त लुकाइन्छ नि, त्यसो त कसैले पढाउँदैन पनि, कसैले सिक्दैन पनि, सिकाउँदैन पनि। अब त्यो वास्तविक हो। सिर्जङ्गा यो अघि पनि अब यो भाषा लिपि मान्छेले कसै समुदायले या कसै राष्ट्रलाई खत्तम गर्नु छ भने पहिले उसको भाषा लिपि या उसको संस्कार संस्कृतिमा चाहिँ त्यो उसको धर्म नष्ट भयो भने त्यो आफै त्यो के अरे हराउँछ। अनि यस्तो छ जस्तो राजनीतिक या सत्ता गुमे पनि फेरि दोबारा हामी ल्याउनु आउनु सक्छ, कुनै दिनमा आउनु सक्छ।
तर भाषा चाहिँ आउँदैन,
तर भाषा लिपि धर्म संस्कार भनेको एकखेप गुमेपछि या एकखेप गएपछि हराएपछि त्यो फेरि दोबारा बन्दैन।
गयो गयो
त्यो के अरे मुस्किल छ, किनभने त्यसको कुनै आधारै हुँदैन, कसरी बन्ने, बन्नै बन्दैन।
भनेपछि लिलीले भनेको सही हो। मान्छेलाई त्यसरी मसाउनु छ भने उसको भाषा लिपि धर्म संस्कार मसाइदिनुपर्छ भनेको सही हो।
लिलीको होइन, यो लिलीको मात्र होइन, सबैको यो सबै विद्वानहरूको धेरैको उनीहरूको भनाइ उहाँहरूको त्यही छ। मतलब यो एकदम मान्छेको मेन दिमाग या ज्ञानै त्यो चिज हो क्या, भाषै हो। र त्यो भाषादेखि त सबै संस्कार पनि बन्छ, संस्कृति पनि बन्छ, अब धर्म पनि त्यही भाषादेखि बन्छ, सबै हो नि त। त्यो नियमहरू बनायो, के अरे कानुन सबै के हुन्छ, भाषादेखि नै हुन्छ। त्यो भाषा हराएपछि त
भनेपछि यहाँको बुझाइमा चाहिँ भाषा शक्तिशाली हुन्छ, भाषा भएपछि जे पनि गर्न सकिन्छ, तर भाषा बिना चाहिँ के पनि गर्न सकिँदैन।
होइन हो, होइन भाषा
त्यसैले गर्दाखेरि विश्व भाषा जानेको भएदेखि राम्रो हुन्थ्यो भन्ने आयो एउटा, मेरो आफ्नो मातृभाषाहरू र विश्व भाषाहरू
भाषा त्यो त आफ्नो आफ्नो भाषा छ नि, त्यो आफ्नो आफ्नो भाषा छ। जस्तै मानौँ अब अहिले अब विकसित भाषा भन्छौँ, जस्तो मानौँ अङ्ग्रेजी भाषा लिपि चाहिँ अब विश्वको सम्पर्क भाषा भन्छौँ, त्यही पढ्छौँ, त्यही मात्रै पढ्नुपर्छ, त्यही जान्यो भने भइहाल्छ भन्छौँ। अब त्यसो गर्दैछौँ, त्यसो पनि हाम्रो छोराछोरी सिकाउँछौँ, अहिले पढ्नु शिक्षा भनेको त्यही मात्रै दिँदैछौँ। अब त्यसले के भयो भन्दाखेरि जुन यहाँ अर्ग्यानिक भन्ने चिज छ नि, यो आफ्नो यो के भन्छ अरे सक्कली, त्यो सक्कली या मौलिकता चाहिँ हराउँदैछ धमाधम।
सक्कली भाषाहरू
त्यो मौलिकता भन्ने
भनेपछि यहाँको यहाँको भनाइअनुसार चाहिँ के मौलिकता हरायो भने जस्तो यो नेपाल सरकार या अस्ति जनगणनामा आएको 143 जाति र 126 भाषा भनेकोमा जुन त्यसमा असर पर्छ भन्नुभएको कि के जुन चाहिँ त्यो इङ्गित गरेको भाषाहरू हराउँछ, घट्छ र जुन त्यो जाति जातिमाथि या समुदायमाथि चाहिँ असर पर्छ भन्ने।
होइन, त्यो त हराउँदैछ नि दिनौँ। त्यो त हामीले कसो त्यो नवल किशोर राई, डाक्टर नवल किशोर राईले एउटा उसको लेखमा लेखेको छ, एउटा भाषा अहिलेको यतिखेर भाषाहरू चाहिँ संसारमा 6000 6500 जति बोलिन्छ, तर त्यसले चाहिँ के अरे हरेक दिनमा 1 देखि लिएर 3 सम्म चाहिँ हरेक दिनमा त्यो लोप हुँदैछ। त्यो कसरी भन्दाखेरि
एउटादेखि तिनवटासम्म हराउँदैछ भाषा त्यसो भए दिनमा।
दिनमा हरेक दिनमा 1 देखि 3 सम्म, 3वटा भाषासम्म लोप हुँदैछ। अब त्यो चाहिँ कसरी लोप भन्दा त्यसको नाप राखेको छ, त्यसको 75 वर्ष एक भाषाको हराउनुको लागि 75 वर्ष। त्यो 75 वर्ष पनि कसरी भन्दाखेरि एउटा हामी जानेको नि एउटा भाषा जानेको छौँ भने त्यसले जान्नेले उसको त्यसको आयु 25 वर्ष मात्रै, किनभने त्यसको जानेको छ। अब त्यसको 25 वर्षदेखि उता त उसको छोराछोरी या उसको सन्तानहरू जन्मिन्छ। अब त्यहाँदेखि त्यो अर्को उसकोमा तल हस्तान्तरण भयो भने, अब त्यो अर्कोमा हस्तान्तरण नयाँ पुस्तामा हस्तान्तरण भयो भने अब त्यो रहने भयो। अब हस्तान्तरण भएन भने त त्यो उसको बाबुले जानेको छ, त्यो आमा जानेको छ, तिनीहरू बोल्छ, उसले सुनेको मात्रै हुन्छ, सक्यो। अब त्यो उनीहरू सिक्दैन, सिकाउँदैन। अनि त्यसले त्यसको आयु पनि त्यो सुन्नेको पनि कति भन्दा 25 वर्ष मात्रै हो। 25 वर्षसम्म त होइन, पर मान्छे कोही बोल्दैछन् हो त्यो त उसको भाषा यस्तो भाषा हो फल्ना या विभिन्न आफ्नो भाषा छ नि, लिम्बू भाषा, राई या शेर्पा भाषा, ओ शेर्पा भाषा बोल्यो या थारू भाषा बोल्यो भनेर चाहिँ बुझ्छ नि, बुझ्छ त्यो सुन्ने के अरे सुन्नेले चाहिँ।
हजुर हजुर।
अब एउटा चाहिँ छ अरे अब त्यहाँदेखि उता उसको त्यसको पनि आयु कति हो, 25 वर्ष मात्रै। त्यहाँदेखि उसको छोराछोरी जन्मिन्छ, सन्तान जन्मिन्छ। अब त्यहाँ हस्तान्तरण भयो भने अब भयो उसले त्यसले त अस्ति हाम्रो भाषा पनि थियो भनेर सुनेको मात्रै थियो अरे भन्ने मात्रै पुग्छ। अब थियो अरे भनेपछि कस्तो थियो भने त्यो पनि थाहा छैन। अनि त्यसको पनि 25 वर्ष मात्रै, 25
भनेपछि यहाँको व्याख्या बुझेअनुसार चाहिँ 25 वर्षमा चाहिँ मान्छे बोल्यो, त्यहाँदेखि बोल्दैन, बुझ्छ मात्रै, अनि त्यो पनि 25 वर्ष भएपछि त्यो पनि हराउँछ भनेपछि 75 सबै निमट्यान्न भयो।
75 वर्ष पुगेपछि त सुन्छु सुनेको छ भन्ने पनि छैन, हराउँछ। त्यहाँदेखि त्यो त कहिले बन्नै बन्दैन अरे त्यो भाषा नि, कसरी बन्छ, कसरी
सुनेको उसले जानेको छ भने 25 वर्षसम्म बोल्यो त्यसले, अनि त्यहाँदेखि 25 वर्ष फेरि बोल्नु छोड्यो, बोल्नु सक्दैन र 25 वर्षसम्म त्यसले अलिअलि बुझ्ने गर्छ, ताकि 75 वर्षसम्ममा निमट्यान्न हुन्छ भाषा भन्ने भयो।
अनि त्यो त्यस्तो क्रम चाहिँ
भनेपछि भाषामा अघि बढ्नुपर्ने के के अलिक
भाषा चाहिँ त्यसले छ। अब त्यो भाषा चाहिँ किन जान्नु जरुरी छ भन्दाखेरि अब मैले बुझेको अनुसार चाहिँ के हो भन्दा भाषा चाहिँ कस्तो हो भने त्यो आफ्नो आफ्नो समुदाय, आफ्नो आफ्नो ठाउँ, आफ्नो आफ्नो भूगोलको उसमा बनेको छ। अनि त्यसले गर्दाखेरि त्यो भित्र ज्ञानहरू छ, सबै मान्छेले जान्ने ज्ञान, बुझिने या चाहिने ज्ञानहरू छ।
भनेपछि ज्ञान चाहिँ आफ्नै मातृभाषामा ज्ञान छ, अरूको भाषामा हुँदैन भन्ने आयो।
हो हो होइन, उनीहरूको पनि छ, तर यो ठाउँको लागि त यहाँ ठाउँको लागि छ नि, यो ठाउँको लागि, यो ठाउँको लागि यहाँ जस्तो यो कुन ठाउँमा उब्जेको कुन ठाउँको हो त्यहाँको छ नि।
आफ्नै नै मातृभाषा स्थानीय भाषामा शक्ति छ,
जस्तै भनौँ हाम्रो भाषामा निजिरी निङ्वा, खेमजिरी खेमनिङ्वा, पाचिरी पात निङ्वा, सिकुमदिङ निङ्वा, इछिङसम भनेर भन्छ। हो त्यो भनेको अब निजिरी निङ्वा भनेको हाम्रो भाषामा त्यो देखिने ज्ञान हो क्या, देखेर आर्जन गर्ने ज्ञान हो। अब खेमजिरी खेमनिङ्वा भनेको सुनेर सुनेर जान्ने बुझ्ने हो।
सुनेर जान्ने।
अब पाचिरी भनेको यसरी बात मारेर बहस गरेर जान्ने बुझ्नेले चाहिँ अब पात निङ्वा, त्यो निङ्वा भनेको ज्ञान हो नि, ज्ञान। अब सिक्कुमदिङ निङ्वा भनेको विवेक ज्ञान हो, त्यो विवेक बुद्धि।
भनेपछि हामीले भाषाको लागि चाहिँ आफ्नो स्थान ठाउँ अनुसार त्यो शक्ति हुन्छ, त्यो अनुसारको त्यसमा चाहिँ बोल्नुपर्ने बुझ्नुपर्ने हुन्छ भन्ने आयो।
हो, त्यो भित्र त्यस्तो ज्ञान हुन्छ नि त। त्यो ज्ञान कसरी अब त्यो धारा आइगएपछि कसले चाहिँ ल्याउँछ त्यो मतलब के अरे ठाउँ अनुसारको या जात अनुसारको।
ठाउँ ठाउँ अनुसार र जात समुदाय अनुसार
यो पहिले अब त्यो के अरे सुरुदेखि त्यस्तो भएको छ। अब यसले चाहिँ के भन्छ, एउटा कुरा अर्ग्यानिक भन्छ नि, या कुनै सामान किन्नु गयो भने हामी जस्तो लिम्बू भयौँ होइन, याक्थुङ्बा भयौँ, भएपछि हामी आफ्नो भाषा बोल्यौँ भने त्यो चाहिँ ओरिजिनल हो होइन। अब अर्काको अङ्ग्रेजी बोल्यौँ या अर्को कुनै कुनै भाषाहरू या हिन्दी बोल्यौँ या कुनै उर्दू बोल्यौँ या के बोल्यौँ भने त त्यो त नक्कली भयो।
नक्कली भयो, डुब्ली भयो।
हामी त्यति सक्कली के हामी सक्कली जस्तो त हुँदैन नि, हामी नक्कली या हो। यसरी हामी यो आफ्नो छ भने त्यो बोल्यो भने त्यो पो सक्कली या त्यो चाहिँ ओरिजिनल। ल।
यहाँ रनाङ एबेङ हुनुहुन्छ, उहाँ एकदम भाषा प्रेमी, साहित्य प्रेमी। उहाँ चाहिँ जात जाति समुदाय बिचमा आवाज उठाइरहनु हुने। उहाँले भन्नुभएको छ आज भाषा आफ्नो मातृभाषामा शक्ति रहन्छ, आमाले शक्तिको भाषा सिकाइरहनु भएको हुन्छ र जुन त्यो दोस्रो भाषा अङ्ग्रेजी भाषामा खासै हामीले भित्र आन्तरिकसम्म बुझ्न सक्दैनौँ, जसले गर्दाखेरि ज्ञानका कुराहरू स्पष्ट रूपमा बुझ्न सकिँदैन भनेर उहाँले भन्नुभएको छ। उहाँले बधाई छ रनाङ लुङमाज्यूलाई।